धेरै दिनपछि चाहिँ फेरि देवर बाबुको उपस्थित भएको छ। मल बोक्ने काम चाहिँ फिनिस्ड गर्नुपर्ने छ। कस्तो छ भाइ इस्कुस?
मिठो छ।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। स्वागत छ हजुरहरूलाई फेरि मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ आज बिहानै उठेर मुखसुख धोएर अनि आँगनहरू बढारेर अनि यहाँ फुलमा पानी लगाउन आँटिरहेको छु साथीहरू। अब छोरी मान्छेको काम त्यही त हो नि, बिहान उठ्ने बित्तिकै अब त्यही हो, आँगन सफा गर्ने, घर कुचो लगाउने, त्यस्तै त्यस्तै हो। अनि म चाहिँ आज फुलमा पानी लगाउन आँटिरहेको छु। अनि मैले फुलको भिडियो चाहिँ बनाएको थिइनँ, आज चाहिँ अनि बनाउन आँटिरहेको छु साथीहरू। अनि म चाहिँ फुलमा पानी लगाउन आँट्दैछु। मैले चाहिँ धेरै दिनपछि फुलको भिडियो बनाएको छु साथीहरू। यो फुल चाहिँ अहिले चाहिँ पुरा फुल्ने सिजन रहेछ। अनि म चाहिँ यसलाई नै स्याहार गर्दैछु। यसको चाहिँ सिजन अहिले हो, त्यही भएर अनि म पानी लाउँदैछु। साथीहरू, मैले चाहिँ आज चाहिँ खाजा चाहिँ यो इस्कुसको खान आँटेर आएछु। यो इस्कुस चाहिँ मैले धोएर काटेर यहाँनिर रेडी गरिरहेको छु अब उसिन्नुको लागि। मलाई चाहिँ यो इस्कुस अनि तरुलहरू खासै वास्ता लागेको थिएन, तर यसपालि चाहिँ किन किन मलाई यस्तो चिजहरू साह्रै खानु मन लागेको छ, साह्रै खानु मन लागेको छ, त्यही भएर म चाहिँ यो उसिन्न आँटिरहेको छु। फाइनली साथीहरू, हाम्रो इस्कुस चाहिँ पाकिसकेको छ। अब चाहिँ म यता सारिदिनु पर्यो। सो गाइस, म चाहिँ अब यहाँनिर यो इस्कुस, अघि उसिनेको इस्कुस चाहिँ खान आँटिरहेको छु। यो चाहिँ हो बट्टामा राखेको अकबरे, अनि योसँग चाहिँ छोपेर खान आँट्दैछु।
यम्मी भन्नु न।
यम्मी। मेरो छोरालाई यम्मी भन्नु न भन्दैछ।
टेस्टी भन्नु न।
टेस्टी। छोरा चाहिँ क्यामेराम्यान है। एकछिन अझ खान्छु।
खाने।
यहाँनिर इस्कुस पाक्ने बित्तिकै मेरो देवर बाबु पनि आइपुग्नु भयो। प्यारो देवर बाबुलाई नदेखेको थुप्रो भएको थियो। हाई भन्थ्यौँ न। धेरै दिनपछि चाहिँ फेरि देवर बाबुको उपस्थित भएको छ यहाँ चाहिँ। कस्तो छ भाइ इस्कुस?
मिठो छ।
साथीहरू, म चाहिँ अनि खाजासाजा खाएर अनि फेरि लागेँ मेरो बिहानको कामतिर। अनि आज चाहिँ म चाहिँ यो अस्तिको छोडेको केराउहरू छ कि भनेर अनि त्यही केराउहरू चाहिँ यहाँनिर टिप्न आइराखेको छु। अब अस्ति टिपेर उब्रेको अलिअलि छ, अनि त्यही रहल पहलको सिलासाङ्ला गरेर टिप्नु पर्ने छ। अनि त्यही टिप्न आएको छु साथीहरू। साथीहरू, म चाहिँ अनि यो यस्तो केराउ चाहिँ टिप्नु सुरु गरिसकेँ। यहाँ चाहिँ साथीहरू, म चाहिँ यहाँनिर केराउ टिपिसकेर पनि घर गएको खाना खानको लागि। अब चाहिँ भोक भोक पनि लागेको। यति भन्दै हामी फेरि एकछिनमा भेट्दैछौँ साथीहरू। साथीहरू, म चाहिँ अघि नै घरमा पनि आइपुगिसकेँ। अब मुखहरू धोएर खाना खानको लागि आइपुगिसकेँ। र साथीहरू, म चाहिँ खानासाना खाएर पनि यहाँ दिउँसोको काममा आइसकेको छु। अनि आज पनि मेरो दिउँसोको काम चाहिँ मल बोक्ने काम नै हो साथीहरू, किनभने अब सकेको छैन नि त नि, आज चाहिँ मल बोक्ने काम चाहिँ फिनिस्ड गर्नुपर्ने छ। मल बोक्ने काम चाहिँ फिनिस्ड गर्नुपर्ने छ। आज चाहिँ सघाउनु पर्ने छ मल बोक्ने काम। अनि त्यही भएर म चाहिँ यहाँनिर आइपुगिसकेको छु।
ल साथीहरू, मेरो चाहिँ फाइनली मलको भारी पनि पुगिसकेँ। मैले चाहिँ मलको भारी पनि लगाइसकेँ। साथीहरू, म चाहिँ मलको भारी बोकेर पनि आउँदैछु। साथीहरू, म चाहिँ मल बोकेर पनि घर जाँदैछु, किनभने आज चाहिँ अलिक थोरै थियो। हिजो पनि बोकेको थियौँ हामीले मल, अनि त्यही भएर हिजो बोकेर आज अलिकति थोरै मात्रै थियो र अब छिटै बोकिसकेँ साथीहरू। त्यही भएर अब चाहिँ म घर जाँदैछु। साथीहरू, अब म चाहिँ बेलुकाको खानासाना खाएर पनि सुत्न आँटेको। अनि मेरो दिउँसोको काम चाहिँ त्यस्तै छ, मल ओसार्ने अनि त्यही केराउ सेराउ टिप्ने, त्यस्तै भयो मेरो आजको दिउँसोको काम चाहिँ। कृपया झिझो नमानी हेरिदिनु होला मेरो भिडियो चाहिँ, किनभने अब जहिले मल बोक्ने घाँस काट्ने बाहेक अब अरू केही भिडियो हालेनौँ भनेर झिझो मान्नुहुन्छ होला। अब त्यस्तै छ मेरो अहिलेको काम चाहिँ। कृपया केही झिझो नमानी हेरिदिनु होला साथीहरू। लु, म यति भन्दै मेरो आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू, हामी फेरि अब अर्को भ्लगमा भेट्नेछौँ। बाई।